बेला नमस्कार, हामी चाहिँ अब रकडेलबाट क्यानबेराको यात्रा छ। हाम्रो गुरुजी एकदम ह्यान्डसम गुरुजी हुनुहुन्छ हामीसँग, अनि पछाडि हुनुहुन्छ हाम्रो ईश्वर सर, मेन डिजे, मम्मी बाबा त्यहाँ हुनुहुन्छ। र अब हामी चाहिँ रकडेलबाट क्यानबेरा लाग्दैछौँ।
भनिन्छ नि, गन्तव्यभन्दा पनि यात्रा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै क्यानबेरा जाँदा त्यहाँ पुगेर घुम्नुभन्दा पनि त्यहाँसम्म जाने बाटो नै यति सुन्दर छ कि पुगेर लगत्तै फर्किँदा पनि घुमेको सार्थक साबित हुन्छ।
दर्पण।
होइन हो।
दर्पण भनेको
जस्तो चाहिँ हो, सेम सेम।
ल, मैले रुख भनिरहेको थिएँ आजसम्म।
दर्पणलाई?
अँ, दर्पणको रुखको छाया हुन्छ भनेको ल।
तिमीले र अहिले चाहिँ हामी क्यानबेरा र सिडनीको बिचसम्म आइपुगेको छौँ र यात्रा रमाइलो भइरहेको छ। गफगाफ साथै यो छेउछाउमा भएका यी फार्म हाउसहरू देखिँदैछ। यहाँबाट गाई चरिरहेका, भेडा चरिरहेका, बाख्रा बस्तुहरू अनि कङ्गारूहरू देखिरहेका, मिठा मिठा नेपाली गीत, लोक भाकाहरू हाम्रो उहाँको अब डिमान्डमा बजिरहेका छन्। पछाडि हाम्रो डिजे साहब पनि हुनुहुन्छ। र हामी चाहिँ अब यहाँबाट कति किलोमिटर भने लगभग 20-25 किलोमिटर टाढा चाहिँ एकछिन रेस्ट गर्छौँ, अनि चाहिँ फेरि हामी अगाडि बढ्छौँ। यो चाहिँ हामीले भेडा देख्दैछौँ। हामीले भेडाको पनि यो महागुरु, भेडाको पनि यो ग्रान्ड फादर हुन्छ नि, त्यो हामी यहाँ। हामी चाहिँ गोलबन आएको छौँ। गोलबन कि बोलबम हो ईश्वर?
गोलबन।
गोलबन होइन। यहाँ चाहिँ ठुलो भेडा हेर्न आएको छौँ। यहाँ पछाडि हाम्रो भेडा छ, हात्ती जत्रो छ भेडा पनि। अब हेरौँ त कस्तो रहेछ भेडा।
यो चाहिँ विश्वकै सबैभन्दा ठुलो सिप स्ट्याचु हो, जसलाई बिग मरिनो यानि कि ठुलो भेडा पनि भनिन्छ, जुन चाहिँ अस्ट्रेलियाको गोल्बन भन्ने ठाउँमा रहेको छ। र यसको हाइट चाहिँ 15.2 मिटर छ भने यसको लेन्थ चाहिँ 18 मिटर रहेको छ। यो चाहिँ 1985मा वुल इन्डस्ट्रीलाई चाहिँ सम्मान गर्नको लागि चाहिँ ऱ्याम्बो नामकको असली भेडाको मोडलबाट चाहिँ बनाइएको हो।
के रहेछ त, हामी भेडाको मासु खाने कि के भनेर के अरे कुरा चाहिँ भेडा देखेर।
अस्ट्रेलिया भएर पुग्छ होला त भेडा साँच्चै।
हामी चाहिँ गोलबन भन्ने ठाउँबाट आएको छौँ। तर अब हामी यहाँनिर गुगल म्यापले चाहिँ, गुगल बाबाले चाहिँ हामीलाई अर्कै रुट देखाएर हामी एकदमै गाउँको बाटो पसेका छौँ। क्यानबेरा मैले थर्ड टाइम हो, तर हामीले यो बाटो कहिले आएको थिएनौँ। अब यो भित्र गाउँको पुरा प्योर रिजनल एरियाबाट हामी छिर्दैछौँ। र बाटो चाहिँ यस्तो छ, हामी एकदमै राजधानी जाने बाटो चाहिँ हामी यस्तोमा आइपुग्यौँ। 110 किलोमिटर पर आवर कुदाउने ठाउँ छोडेर हामीलाई गुगल म्यापले यस्तो ठाउँमा लिएर आएको छ। र यसमा चाहिँ हाम्रो ड्राइभर सरको धैर्य धारणता चाहिँ एकदमै मान्नुपर्छ। उहाँले यो बाटोमा पनि हिम्मत नहारी कुदाइरहनु भएको छ। यो ट्र्याक्टर हिँड्ने जस्तो छ बाटो हेर्दाखेरि चाहिँ। ट्र्याक्टरै हिँड्ने बाटो हो नि, होइन र यो? किनभने यहाँ ट्र्याक्टरबाट सामान पराल सराल उठाउने परालहरू रहेछ।
सम्झेको जस्तो कहाँ हुन्छ?
के अरे, यहाँदेखि हिँड्नु पऱ्यो भने कति टाइम लाग्छ होला गाउँमा पुग्न?
तर म त सक्छु होला, म सक्छु, म चाहिँ आँटिदिन्छु। ल, त्यहाँ कसले भन्न सक्छ कतिवटा पङ्खा छ ल?
तँलाई स्कुलबाट सिकाउँछ अरे क्या सागर रुल्सहरू? थाइल्यान्डमा भयो।
गीतले चाहिँ मागेको
कुनै बेला पनि यो हरियो थियो, फेरि हरियो हुन्छ।
मोटो चला चला भयो गाइस, यसको आयु सकियो।
के को?
यो मोटो चलाइ
मोटो चलाएको अर्को पनि छ मसँग, ब्याक टु ब्याक छ नि।
यसको हराएर पनि, हामी हराइसकेर पनि, हामी चाहिँ एकछिन चाहिँ हराएको थियौँ, हराइसकेर फेरि हामी सही लाइनमा आइसकेको छौँ।
हराएर भेटाएपछि महत्त्व हुन्छ।
महत्त्व हुँदो रहेछ। हाइवेलाई फेरि भेट्यौँ हामीले। भित्र कहाँ गाउँबाट ईश्वर पछाडि छ।
ए, ईश्वर खै?
ईश्वर ठिक छ नि? झन्डै हरायो नि त तिमी फार्म हाउसमा, झन्डै काउबोय भएर फेरि फार्म हाउसमा किडन्याप भएर काउबोय भनेर राख्थ्यो होला त्यहाँ।
कसले, भेडाले?
भेडाले, अलिक ठुलो भेडाले।
यो पहाड देखिँदा पनि दुखी आत्मा उभिएको जस्तो लाग्छ भन्थ्यो। नलाउ पछि हल्लाइको।
ए, त्यो लुकआउट।
सनसेटको लागि सनराइज त्यहाँ जानुपर्छ।
के आज त्यहाँ चाहिँ जाउँछ?
अँ, त्यहाँ जाउँ होइन?
अँ।
ल।
के गरे त?
सिधै होइन त?
सिधै भयो, एक्जिट हुनु पर्दैन।
एक्जिट पर्दैन।
र यसरी यात्राको मजा लिँदा लिँदै साँझ हुनुभन्दा केही बेर अघि हामी आइपुग्यौँ अस्ट्रेलियाको राजधानी क्यानबेरा। यो चाहिँ क्यानबेरामा रहेको नेसनल आर्बोरेटम हो र मैले अस्ट्रेलियामा आजसम्म घुमेको ठाउँहरूमध्ये सबैभन्दा मनपर्ने ठाउँ पनि हो। र यसको विशेषता चाहिँ के के छ र यहाँबाट चाहिँ के के देख्न सकिन्छ र कस्तो कस्तो एक्सपिरियन्स चाहिँ लिन सकिन्छ भन्ने कुरा चाहिँ म अर्को भिडियोमा अझै विस्तृत रूपमा चाहिँ एक्सप्लेनेसन सहित तपाईँहरूलाई देखाउनेछु है त।
फोटो नराम्रो हो, हजुर।
अँ।
किन?
बेस्ट भर्सन हो।
के छ अनि यहाँ डाँडा काँडा घुम्दाखेरि के छ सरको भ्यू पोइन्ट के भयो?
उत्कृष्ट छ। धेरै धेरै धन्यवाद यहाँ ल्याएकोमा। एकदम राम्रो छ, मलाई एकदम मन परेको छ।
बाबालाई कस्तो लाग्दैछ बाबा?
तिम्रो
ईश्वर सरलाई चाहिँ अलिक मन परेन जस्तो छ। र हामी अहिले चाहिँ आर्बोरेटममा आइसकेको छौँ। यहाँबाट चाहिँ अब साँझ साँझ पर्न लागेको छ, 5 बज्न लाग्यो, घाम डुब्न लाग्यो, सायद सनसेट पनि देख्न सकिन्छ यहाँबाट। र यहाँ अब कति भ्याइन्छ, आज क्लोज हुनुभन्दा अगाडि घुम्छौँ। लास्ट टाइम चाहिँ यहाँ आउनुभन्दा अगाडि तल घुमेको थियौँ, त्यसपछि धेरै जाडो समयमा आएको थिएँ, त्यही भएर यहाँ माथि आउनलाई हामी सकेनौँ, त्यति चिसो थियो, हावा चलेको थियो। आज चाहिँ नर्मल छ टेम्परेचर यहाँको। अब एकछिन चाहिँ घुम्छौँ, घाम अस्ताउनै लाग्यो। सायद हामी एकछिन घुमेर फेरि भोलि आउँछौँ यहाँनिर, किनभने यो घुम्नलाई धेरै समय लाग्छ, होइन त? के छ, तिमी के भन्छौ यसो?
एकदम सही हो।
होइन, आज आँखाले हेर्ने, भोलि मजाले, होइन?
ठ्याक्क लाएर होइन।
पहिलो चाहिँ हामी यहाँबाट सुरु गर्छौँ भोलि, होइन?
यहाँ आएर होइन, अनि टक्क लाएर होइन, दिनभरि घुमेर जाने भोलि।
नि, जे हुन्छ राम्रोको लागि नै हुन्छ। त्यस्तै हामी यहाँ आउँदा आउँदै निकै अबेर भइसकेको थियो, तर त्यही भएर नै हामीले यो घाम डुब्न लागेको नजारा हेर्ने मौका पायौँ। यदि भविष्यमा कुनै एउटा सुन्दर र अविस्मरणीय पलको स्मरण गर्नु पर्यो भने पक्कै पनि यो आजको सूर्यास्तको क्षण याद आउँदो हो। र अब रात पनि परिसकेको छ, त्यसैले आजलाई हामी यति नै घुमेर अब रुम फर्किँदैछौँ।
रुम पनि आइसकेको छौँ अहिले चाहिँ हामी हेरेर। अब हाम्रो सागर सरले चाहिँ पुरै चेक गर्नुहुन्छ के के छ, कहाँ कहाँ सही ठाउँमा, जुन चिज जहाँ हुनु पऱ्यो त्यहाँ छ कि छैन भनेर होइन।
त्यहाँ छैन भनेर म चाहिँ गर्छु तपाईँहरूलाई राम्रो। हाम्रो नेपालमा यतिको किन हुन सक्दैन कि यतिको लागि विषयमा भनिए हेर त किन हुन सक्दैन कि यहाँ?
Studio room,
कति हेर्छ यहाँ, कति दामी छ, के छैन यहाँनिर? वासिङ मेसिन त्यहाँ छ, यो किचन एरिया भयो, Living room यहाँ।
sitting room.
यो डिजाइन, यो आर्किटेक्चर किन हुन सक्दैन नेपालमा? पढ्न एरिया भयो, चिल्ड्रेन रुम, कपाल के छैन यहाँ? स्टोर रुम यति राम्रो छ, किन हुन सक्दैन नेपालमा?
हाम्रो चाहिँ चेक इन भइसकेको छ, तपाईँहरूले देखिसक्नु आज हाम्रो बसाइ यहाँ हुँदैछ। र सागरले हाम्रो डबल चेक गरिसकेको छ कि हामी बस्न योग्य छ कि छैन भनेर उसले पास गरिसक्यो त्यसमा। र ईश्वर बस्दैछ, एकछिन वेट गर्दैछ, हामीलाई कफी रेडी गर्दैछ। बाबा मम्मी बाहिर हुनुहुन्छ गाडीमा, हामी चाहिँ अब गाडीको लागि त्यहाँ पार्किङ हेर्छौँ अनि फेरि बाहिर निक्लिन्छौँ है त। ल हामी बाबा मम्मीलाई लिएर पनि फेरि रुममा जाँदैछौँ हामी चाहिँ।
अनि यहाँ सबै जानकारीहरू छ। को म्यानेजर लिफ्टमा अड्क्यो भने पनि, अब अड्क्यो अरे लिफ्ट के गर्ने त, यहाँ हुन्छ। अनि ल फोन छैन कसरी कल गर्ने त, यहाँबाट हुन्छ। उयो यो छ नि, यो फोन थिच्नु भयो, थिचिन्छ।
चिसो आयो, बाहिर खुल्ला छ। र हामी चाहिँ अब चेक इन गरिसकेर बाहिर एकछिन सिकारको तलासमा छौँ हामी। सिकार के भेट्छौँ त, सिकार खाएर चाहिँ अब फर्किन्छौँ। यहाँ सेफ र सुसेफ बिच चाहिँ एकदमै डिस्कसन भइरहेको छ कस्तो पकाउने रेसिपीहरूको बारेमा।
भयो भयो, एकछिन एकछिन अब है, ल भयो भयो।
बाबा यहाँ फोनबाट हुनुहुन्छ।
यो गऱ्यो भने त्यसले त्यही भएछ मैले। ल
देखि लिएर सुसेफ सबै छ हाम्रो, एकदमै एक एक विज्ञहरू लिएर आएको छौँ, त्यही भएर हामीलाई केही समस्यै छैन।
म त प्रेप गर्ने मान्छे पनि हो।
प्रेम हो तिमी?
सरखण्डा
ल के हो ननभेज सर खण्डा के हो सर यो?
म ननभेज चिकन मात्र, हामी कुखुरा बाहेक अरूलाई छुँदैनौँ।
छुँदैन है।
छुँदैन।
हो सर यहाँ फेरि अब हाम्रो हेड सेफ स्पेसल सिडनीबाट चाहिँ एक्सपोर्टेड इम्पोर्टेड सबै सिडनीबाट उहाँको
म चाहिँ सरसफाइ पनि गर्छु। त्यो हामी सबै एउटा विज्ञ टिम छ गाडी प्राविधिक, नेभिगेसन म्यानेजर।
विज्ञ टिम छ हाम्रो। मम्मी हुनुहुन्छ, मम्मीलाई अहिले रेस्ट हो मम्मीलाई, किनभने बिहान हामीलाई खाना पकाएर खुवाउनु भएको छ सबैलाई।
र आज चाहिँ हामीले यति नै घुम्न भ्यायौँ र यसरी नै बितायौँ र बाँकी ठाउँहरूसहित हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।